सन् 2013देखि लङभ्यू चिया बगानको मालिक गोविन्द गर्गले नियमित रूपमा पीएफ राशि जम्मा नगरेको विषय लिएर आज हिल प्लान्टेसन इम्प्लोइज युनियनले सिलगढी रिजनल पीएफ कार्यालयमा धरना प्रदर्शन गरेका थिए। भुक्तभोगी लङभ्यू चिया बगानका श्रमिकहरूले आज दिउँसो दार्जिलिङ मोडबाट सिलगढी जंक्शनसम्म जुलुस निकालेका थिए। जंक्शन परिसरमा अवस्थित रिजनल पीएफ कार्यालय पुगेको उक्त जुलुस धरनामा परिणत भएको थियो। धरनामा सयौं चिया श्रमिकहरूको उपस्थिति रहेको थियो। धरना अवधि युनिटका केन्द्रीय समिति सचिव छेवाङ योन्जन, सदस्य तनुजा लामा, लङभ्यू युनिटका सचिव बिन्द्या थापा, सहसचिव सजिना योन्जन र सदस्य कविता पाखरिनले रिजनल पीएफ कमिश्नर एसएन घोषसँग भेट गरी 2013देखि मालिकले पीएफ जम्मा नगरेको विषयबारे अवगत गराए। कमिश्नरसँगको भेट अवधि यी प्रतिनिधि टोलीले दुईवटा ज्ञापन पत्र पनि पेश गरेका छ। ज्ञापनमा पीएफ कानूनको धारा 7A अन्तर्गत कम्पनी विरुद्ध कारबाही गर्नुपर्ने माग गरेको छ भने अर्को ज्ञापन पत्र बगान स्तरमा देखा परेको पीएफ सम्बन्धी समस्याहरू जस्तै नाम, जात लिङ्क, सम्पर्क नम्बर आदिको संशोधन, अनलाइन प्रक्रियामा समस्या आदि उल्लेख छ। यता कमिश्नर घोषले श्रमिक प्रतिनिधिहरूलाई सम्बोधन गर्दै आगामी 30 जुलाईको दिन बगान स्तरमा एउटा क्याम्प राख्ने आश्वासन दिएका छन् भने कम्पनी मालिक विरुद्ध पनि चरणबद्ध रूपमा कारबाही सुरु गर्ने आश्वासन दिएका छन्।
कन्टिन्यू हुन्छ। यो बिचमा हामी पाँचजनाको टिम जाँदैछौँ। म, बिन्द्या थापा, तनुजा लामा, कविता पाखरिन, सजिना योन्जन, सन्जना योन्जन आनी। हामी पाँचजना भित्र चिठी कमिश्नर साहबलाई चिठी बुझाउँछौँ, हाम्रो आफ्नो मागहरू राख्छौँ र कमिश्नर साहबले के भन्छ त्यो मागहरूबारे। नभए यहाँ होइन कि यो माग्ने जग्गा होइन, तिमीहरू त कलकत्ता दिल्ली जा भन्ला कि होइन, अमेरिका युएनओतिर जा भन्ला कि, त्योहरू पनि यहाँ आएर खबर दिनु पऱ्यो नि त हामीले तपाईँहरूलाई। त्यसले गर्दाखेरि के कस्तो खबर आउँछ यहाँ जति सुन्ने सुन्ने, यहाँ क्लियर भएन भने बगानमा यहाँ नानाहरूलाई गएर।